नमस्कार। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेको खजुरा गाउँपालिकाको बेरुजु 35 करोड नाग्यो। अवैध कुखुरा आयातले बाँकेमा बर्ड फ्लूको जोखिम बढ्यो। पर्यटन मन्त्री पौडेलद्वारा नेपालगञ्ज विमानस्थलको अनुगमन। हुम्ला अस्पतालमा जटिल शल्यक्रिया सफल। नेपालगञ्ज उपमहानगरपालिकाद्वारा रक्तजन्य रोगबारे जानकारी, विपद जोखिम व्यवस्थापन स्थानीयकरण तालिम नेपालगञ्जमा सम्पन्न। र बाँकेका पत्रकारहरूको नाक कान तथा घाँटीको स्वास्थ्य परीक्षण कार्य सम्पादनमा लुम्बिनी प्रदेश प्रहरी देशकै प्रथम। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 14 गते आइतबार। आज नेपालगञ्जमा बिहानदेखि पानी परिरहेको छ। लामो समयको सुक्खा मौसमपछि पानी परेपछि शीतल महसुस भएको छ। आज नेपालगञ्जको अधिकतम तापक्रम 37 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। भोलिदेखि भने वर्षा थप बढ्नेछ। भोलि देशभर साधारणतया बादल लाग्ने तथा देशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको तथा तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। सरकारले भारतबाट कुखुरा, चल्ला र अन्डा आयातमा प्रतिबन्ध लगाए पनि अवैध रूपमा तस्करी जारी रहेकाले बाँके जिल्ला बर्ड फ्लूको उच्च जोखिममा रहेको सरोकारवालाहरूले बताएका छन्। नागरिक सरोकार समिति बाँकेका संयोजक कृष्ण प्रसाद श्रेष्ठले भारतबाट लुकीछिपी भित्रने कुखुरा, चल्ला तथा अन्य पन्छीजन्य वस्तुका कारण बाँकेमा बर्ड फ्लू फैलिने जोखिम अत्याधिक बढेको बताउनुभयो। उहाँले कुखुरा, चल्ला र अन्डाको अवैध आयात पूर्ण रूपमा रोक्नुपर्ने माग गर्दै मुख्य सीमा नाकासँगै खुला नाकामा समेत निगरानी कडा बनाउन आग्रह गर्नुभयो। श्रेष्ठले भन्नुभयो, मुख्य नाकासँगै खुला सीमा क्षेत्रमा कडाई गरिएन र जिल्लामा आवश्यक सचेतना अपनाइएन भने बर्ड फ्लू भित्रिन धेरै समय लाग्ने छैन, त्यसबाट ठूलो क्षति हुन सक्छ। नेपालगञ्जका नागरिक अगुवा हेमन्तराज काफ्लेले भारतका विभिन्न स्थान र नेपालका 11 जिल्लामा बर्ड फ्लू देखिसकेको अवस्थामा बाँकेमा पनि जोखिम बढेकाले सम्बन्धित निकायले विशेष सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो। गोर्खापत्र अनलाइनमा खबर छ। बाँकेको खजुरा गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणपछि महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदनले गाउँपालिकाको वित्तीय व्यवस्थापन, योजना कार्यान्वयन र खर्च प्रणालीमा विभिन्न कमजोरी औल्याएको छ। प्रतिवेदन अनुसार गाउँपालिकाको 1 अर्ब 93 करोड 78 लाख 32 हजार रुपियाँ बराबरको आय व्ययको लेखा परीक्षण गर्दा 4 करोड 64 लाख 73 हजार रुपियाँ बेरुजु देखिएको थियो। त्यसमध्ये 29 लाख 92 हजार रुपियाँ सम्परीक्षणबाट फर्चेर भएपछि हाल 4 करोड 34 लाख 80 हजार रुपियाँ बेरुजु कायम रहेको छ। बाँकी बेरुजुमध्ये 12 लाख 68 हजार रुपियाँ असुल गर्नुपर्ने, 1 करोड 10 लाख 50 हजार रुपियाँको प्रमाण कागजात पेश गर्नुपर्ने तथा 3 करोड 11 लाख 62 हजार रुपियाँ नियमित गर्नुपर्ने उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल पर्यटन बोर्डको पुनर्संरचना गरिने बताउनु भएको छ। आगामी बजेटमै उच्च प्राथमिकताका साथ बोर्डको पुनर्संरचनाका लागि राखिएको भन्दै नेपालको पर्यटन विकासका लागि पर्यटन बोर्डको पुनर्संरचना आवश्यक रहेको उहाँले बताउनुभयो। नेपालगञ्ज विमानस्थलको अनुगमनका लागि हिजो साँझ नेपालगञ्ज आइपुग्नुभएका मन्त्री पौडेलले बाँकेका होटल तथा पर्यटन व्यवसायीहरूसँग गरेको अन्तर्क्रियामा नेपालगञ्जमा आवश्यक पहल थाल्ने र मन्त्री पौडेलले नेपालगञ्जमा आइसकेको नाथमलाई टिक्न नदिन अनावश्यक चलखेल भएको भन्दै गुनासो गरेपछि मन्त्री पौडेलले व्यवसायीहरूसँग भन्नुभयो, तपाई जग्गाको सुनिश्चितता गर्नुहोस्, नाथम नेपालगञ्जमा आउँछ। व्यवसायीहरूले नेपालगञ्ज पोखरा उडान रोकिँदा पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभाव परेको गुनासो गर्दै विदेशी पर्यटकलाई हवाई भाडादरमा भएको विभेद खारेज गर्न समेत माग गरेका थिए। हान बाँकेका अध्यक्ष दिवाकर खनाल, वरिष्ठ उपाध्यक्ष केशव नेउपाने, होटल व्यवसाय संघ बाँके नेपालगञ्जका अध्यक्ष भीमलाल कडेल, नाटा बाँके च्याप्टरका अध्यक्ष दिल्लीराज रेग्मी, संस्थापक अध्यक्ष श्रीराम सिग्देल, पर्यटन व्यवसायी देवानन्द अर्याल लगायतले पश्चिम क्षेत्रमा रहेका पर्यटकीय सम्भावना र त्यसमा देखिएका अवरोधबारे मन्त्री पौडेललाई जानकारी गराउनु भएको थियो।
दैनिक नेपालगञ्जमा खबर छ। बाँकेका पत्रकारहरूको नाक कान घाँटी सम्बन्धी निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल पत्रकार महासंघ बाँकेको आयोजना तथा ओलस्का रामारोशन क्लिनिक नेपालगञ्जको सहकार्यमा महासंघको कार्यालयमा आयोजित शिविरमा पत्रकारहरूको नाक कान तथा घाँटी परीक्षण गरिएको हो। नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द कुमार झाले सहभागी पत्रकारहरूको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। परीक्षणका क्रममा कानको श्रवण क्षमता परीक्षण समेत गरिएको उलस्का रामारोशन क्लिनिकका सञ्चालक धनराज बुढाले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षणपछि आवश्यक औषधि समेत निशुल्क वितरण गरिएको थियो। हुम्लाको जिल्ला अस्पतालमा दक्ष चिकित्सक सहितको विशेषज्ञ टिमको व्यवस्था भएपछि जटिल खालका बिरामीको शल्यक्रिया सफलतापूर्वक भइरहेको छ। सीमित स्रोत साधन र दुर्गम भौगोलिक अवस्थाबीच पनि स्वास्थ्य सेवा कार्यालय हुम्लाको जिल्ला अस्पतालमा एकपछि अर्को जटिल प्रकारका शल्यक्रिया सफलतापूर्वक गर्न सकिएको कार्यालय प्रमुख एवं विशेषज्ञ चिकित्सक डाक्टर उमाकान्त तिवारीले बताउनुभयो। पछिल्लो समय यता जुम्ल्याहा शिशु रहेको गर्भावस्था जन्य जटिल अवस्थाको बिरामीको सफल शल्यक्रिया गरेको बताउँदै डाक्टर तिवारीले भन्नुभयो, आमाको उच्च रक्तचाप अनि प्रसुतिको दोस्रो चरण शिशुको उल्टो प्रसुति भएको जोखिमपूर्ण अवस्थामा पनि जिल्लामै हामीले शल्यक्रिया गर्न सफल भएका छौँ। जिल्लामा विशेषज्ञ चिकित्सकको टिम भएकाले केही जटिल अवस्थाको केस पनि सफलतापूर्वक सम्पन्न भएको डाक्टर तिवारीले बताउनुभयो। पश्चिम डायरीमा अन्तर्राष्ट्रिय बजारमा समेत आफ्नो उत्पादन पुर्याइरहेका महिला उद्यमी
पोर्चुगल पनि राम्रो गएको छ। त्यसपछि युके।
धनगढीदेखि लिएर महेन्द्रनगर, जुम्ला, मुगु, डोल्पा, इन्डियातिर पनि दुबोको मालाहरू चाहिँ इन्डिया गएको छ, अनि त्यसपछि अस्ट्रेलिया चाहिँ गएको छ।
अमेरिका, अस्ट्रेलिया, क्यानाडा चाहिँ रेगुलर टाइपको हुन्छ कि हाम्रो चाहिँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जका महिला उद्यमीहरूले फेसन बुटिक, गार्मेन्ट र फूल व्यवसाय मार्फत बजारको माग पूरा गर्दै आत्मनिर्भरता मात्र होइन अरूका लागि पनि रोजगारी सृजना गरिरहेका छन्। उनीहरूका उत्पादन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेका छन्। तर दक्ष जनशक्ति, सहजकर्ता र व्यावसायिक मैत्री सरकारी नीतिको अभाव भने अझै चुनौती बनेको छ। निशु जोशीको रिपोर्ट।
नेपालगञ्जका महिला उद्यमीहरूले सिप, सृजनशीलता र निरन्तर मेहनतका आधारमा व्यवसायलाई सफल बनाउँदै लगेका छन्। फेसन, गार्मेन्ट र फूल व्यवसायमा सक्रिय उनीहरूले स्थानीय बजारको माग पूरा गर्नुका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा समेत आफ्नो उत्पादन पुर्याइरहेका छन्। नेपालगञ्जमा एक दशकदेखि सञ्चालनमा रहेको भिवा फेसन बुटिकले विवाह, पास्नी तथा अन्य विशेष अवसरका लागि सारी, लेहेङ्गा, पुरुष र बालबालिकाका पोसाक ग्राहकको अर्डर अनुसार डिजाइन गर्दै आएको सञ्चालक भिवा केसी बताउनुहुन्छ। दक्ष कारिगरले हप्तौंसम्म मेहनत गरेर हातैले आकर्षक डिजाइन तयार गर्छन्। यही मौलिकता र ग्राहकको चाहना अनुसार काम गर्ने शैलीले उहाँको बुटिकलाई छुट्टै पहिचान दिलाएको छ।
हाम्रो मेन फोकस भनेको चाहिँ अब ब्राइडल सेक्सनमा हो। त्यो चाहिँ जस्तो प्रायः चाहिँ जस्तो हामीले कस्टमरको डिमान्ड अनुसारले चाहिँ उहाँहरूले दिएको डिजाइन, उहाँहरूले दिएको जस्तो अब जस्तो मेटेरियलहरू भन्नुहुन्छ त्यो अनुसारले चाहिँ हामीले गरिरहेको छौँ। ह्यान्ड इम्ब्रोइडरीमा चाहिँ मेन फोकस छौँ हामी चाहिँ।
यस्तै नेपालगञ्जको भानुभक्त चोक नजिकै सञ्चालनमा रहेको फ्लोरल डिलाइट मार्फत निशा पाण्डेले विवाह, व्रतबन्ध, स्वागत तथा विभिन्न कार्यक्रमका लागि फूलका बुके, वरमाला, दुबोका माला, गुलाबका माला र इभेन्ट डेकोरेसन सेवा उपलब्ध गराउँदै आउनु भएको छ। फूल व्यवसायलाई आधुनिक सेवासँग जोड्दै उहाँले ग्राहकको विश्वास जित्नु भएको छ।
अहिले झन् जमाना झन् टिकटकको फेसन छ हेर्नु, फोटो हरेक चिजमा फङ्सनमा माला फुल नभए चल्दै चल्दैन। झन् मान्छे जन्मेदेखि मर्ने बेलासम्म फुल काम लाग्छ हेर्नु, हरेक फङ्सनमा फुलको नै भूमिका हुन्छ। त्यही भएर फुलको उमा त राम्रो नै छ।
अर्की महिला उद्यमी अर्चना घिसिङ तामाङले गुरुङ, मगर, तामाङ लगायत विभिन्न समुदायका मौलिक तथा सांस्कृतिक पोसाक उत्पादन गर्दै नेपाली पहिचानलाई व्यवसायसँग जोड्नु भएको छ।
नेपाली पोसाक झट्टै नपाइने चिज त्यो भएको भएर पनि अलिकति एक्स्ट्रा दिदीबहिनीलाई यो सामान खोज्दा कहाँ पाउँछ भन्दा चौबन्दीको नाम आउँछ।
व्यवसायीहरूका अनुसार पछिल्लो समय सामाजिक सञ्जालको प्रभावले ग्राहकको पहुँच बढ्न थालेको छ। अनलाइन अर्डर मार्फत देशका विभिन्न जिल्ला र विदेशमा समेत माग आउन थालेपछि बजार विस्तारमा सहज भएको उनीहरूको अनुभव छ।
पोर्चुगल पनि राम्रो गएको छ। त्यसपछि युके।
धनगढीदेखि लिएर महेन्द्रनगर, जुम्ला, मुगु, डोल्पा, त्यसपछि यता यो राजापुर साइडतिर बर्दिया साइड भइहाल्यो। इन्डियातिर पनि दुबोको मालाहरू चाहिँ इन्डिया गएको छ, अनि त्यसपछि अस्ट्रेलिया चाहिँ गएको छ।
अमेरिका, अस्ट्रेलिया, क्यानाडा चाहिँ रेगुलर टाइपको हुन्छ कि हाम्रो चाहिँ, जस्तो उहाँहरूको उताबाट क्लाइन्टहरू चाहिँ हुनुहुन्छ कि, अब नभए चाहिँ नर्वे यताउता सबै कन्ट्रीहरूमा पठाउँछौँ हामी।
तर व्यवसाय विस्तारसँगै चुनौती पनि कम छैन। लुम्बिनी गार्मेन्ट उद्योगकी सञ्चालक कश्मीरा खातुनका अनुसार अहिले गार्मेन्ट उद्योगमा आधुनिक सिलाइ मेसिन चलाउन सक्ने दक्ष जनशक्ति पाउन निकै कठिन छ। कामको माग भए पनि आवश्यक सिप भएका कामदारको अभावले उत्पादन प्रभावित भएको उहाँ बताउनुहुन्छ।
अस्ति मैले फेसबुकमा पनि एउटा स्ट्याटस हालेँ, इलेक्ट्रोनिक मसिनको कारिगरको जरुरत छ भनेर। तर उहाँहरूमा के समस्या आयो भने फोन त गर्नुहुन्छ, अब हाम्रोमा त इलेक्ट्रोनिक मसिन हुन्छ, तर उहाँहरूले चाहिँ पैदलवाला मेसिन भएपछि हामीले आउँछ, अब त्यो इलेक्ट्रोनिक मसिनमा चाहिँ हामीले गरेका छैनौँ भनेका कारणले हामीलाई यो समस्या छ। मैले स्थानीय सरकारलाई नि के भन्छु भने जहाँ तालिम दिनुहुन्छ तपाईँहरूले, अब यो खुट्टाको तालिम धेरै भइसक्यो, इलेक्ट्रोनिकै जमाना छ, इलेक्ट्रोनिक मसिन सिकाउनु भयो भने जहाँ पनि गएर गार्मेन्टहरूमा होजेरीहरूमा उहाँले काम गरेर आफ्नो जीविका उपार्जन गर्न सक्नुहुन्थ्यो।
फूल व्यवसायी निशा पाण्डेले पनि फूल आयात सम्बन्धी नीतिमा सहजता आवश्यक रहेको बताउनु भएको छ। भारतबाट आयात हुने फूल सस्तो पर्ने भए पनि हालको व्यवस्थाले व्यवसाय सञ्चालनमा कठिनाई भइरहेको भन्दै आवश्यक भन्सार प्रक्रिया पूरा गरेर सहज रूपमा फूल आयात गर्न पाउनुपर्ने उहाँको माग छ।
अब काठमाडौँदेखि मात्रै फुल ल्याउँदा हामीलाई ढुवानीमा महँगो पर्न जान्छ, इन्डिया नजिक छ, इन्डियादेखि फुल ल्याउने हो भने भन्सार गरेर ल्याउन पनि दिनुहुन्न, ब्यान छ भन्नुहुन्छ। अब हामीले खोजेको बेलामा काम गर्दाखेरि सहज तरिकाले फुल किन्न पायौँ भने हामीलाई चाहिँ काम गर्न सजिलो। अब जस्तै आएर एकजनाले अर्डर दिएर जानुहुन्छ, हामीले त्यो फुललाई भोलि दिन सकेन भने त कस्टमरले पाउनुहुन्न नि त, तर हामीले किन्छौँ भने चाहिँ हामीले पाउनु पऱ्यो कि।
महिला उद्यमीहरूको अर्को साझा अपेक्षा भनेको सहुलियतपूर्ण कर्जा, व्यवसाय विस्तारका लागि सरकारी सहयोग हो।
थियो नि महिला उद्यमी लोन, त्यो पनि मैले पनि लिएको थिएँ। अब त्यसमा चाहिँ अलिकति कर्जा सस्तो गरेको थियो, त्यसले गर्दा चाहिँ हामीलाई कतिसम्म त हेल्प भयो नि त। त्यो चिजले गर्दा चाहिँ सहुलियतमा ब्याजदर जस्तो अलिकति जस्तो ब्याजदरहरू कम बनाएर अथवा अरू अरू केही केही नयाँ चिजहरू गरेर गरिदिए हुन्थ्यो सरकारले जस्तो लाग्छ मलाई।
अब नयाँ सरकारबाट पनि आशा छ हामीलाई, पहिले भन्दा अझ राम्रो भइदिएको भए अझ सहज हुन्थ्यो।
यी महिला उद्यमीहरू आफू आर्थिक रूपमा आत्मनिर्भर बन्न मात्र सफल भएका छैनन्, स्वदेशमै धेरैलाई रोजगारीको अवसर पनि सृजना गरेका छन्। उचित नीति, पर्याप्त लगानी र बजार विस्तारमा सरकारी सहयोग प्राप्त भए महिला उद्यमशीलताले अझ ठूलो योगदान दिन सक्ने उनीहरूको विश्वास छ।
रेडियो सामग्रीपछि अब बाँकी समाचार। नेपालगञ्ज उपमहानगरपालिकाले जनप्रतिनिधि तथा सञ्चारकर्मीहरूलाई सिकलसेल एनिमिया, थालेसीमा लगायत रक्तजन्य रोगबारे जानकारी प्रदान गरेको छ। उपमहानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखाले हिजो नेपालगञ्जमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा जनप्रतिनिधि तथा सञ्चारकर्मीहरूलाई रक्तजन्य रोगबारे जानकारी प्रदान गरेको हो। भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन तथा सिकलसेल विज्ञ डाक्टर राजन पाण्डेले सिकलसेल एनिमिया, थालेसिमिया लगायतका रक्तजन्य रोगको परिचय, कारण, लक्षण, रोकथाम, परीक्षण र उपचारका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले यस्ता रोगबारे जनचेतना अभिवृद्धि गर्न जनप्रतिनिधि र सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। बागेश्वरी पोस्ट.कममा खबर छ। सहरी विपद तथा भूकम्पीय पूर्व तयारी सुपर परियोजनाको आयोजनामा 2 दिने विपद जोखिम व्यवस्थापन स्थानीयकरण तालिम नेपालगञ्जमा सम्पन्न भएको छ। तालिममा विपद जोखिमको बुझाइ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नीति र नेपाल सरकारका प्राथमिकताहरू, कानुनी प्रावधान, स्थानीय विपद व्यवस्थापन समितिको भूमिका र जिम्मेवारी, स्थानीय तहमा विपद व्यवस्थापन कोष परिचालन, क्षति तथा आवश्यक मूल्याङ्कन, पूर्व सूचना प्रणाली, जलवायु उत्थानशीलता योजना लगायतका विषयमा प्रशिक्षण दिइएको थियो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सारेफिमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.comमा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जिल्लाका 6वटै स्थानीय तहले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 3 अर्ब 62 करोड 71 लाख 76 हजार 904 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। यो रुकुम पश्चिमको खबर हो। कोहलपुर बाङ्मय पुरस्कार प्रदान तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न भएको छ। कोहलपुर बाङ्मय प्रतिष्ठान बाँकेको आयोजनामा कोहलपुर बाङ्मय पुरस्कार प्रदान तथा स्रष्टा सम्मान कार्यक्रम सम्पन्न भएको हो।
सत्ता पक्षकै विरोधका कारण सुदूरपश्चिम र लुम्बिनी प्रदेशको बजेटमाथिको छलफल अवरुद्ध भएको छ। सुदूरपश्चिम प्रदेशको बजेट सभामा औपचारिक रूपले टेबल समेत भएको छैन भने लुम्बिनी प्रदेशको बजेटमाथिको छलफलमा नै प्रवेश नगरी प्रदेशसभा बैठक स्थगित भएको छ। दुवै प्रदेशसभामा असार 1 गते नै आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याइएको बजेट प्रस्तुत गरिएको थियो। तर सुदूरपश्चिम प्रदेशको बजेट निर्माण प्रक्रियामै सत्तारूढ एमालेका प्रदेशसभा सदस्यहरूले आपत्ति जनाएपछि बजेट वाचनपछि प्रदेशसभा बैठक नै बस्न सकेन। जसकारण अहिलेसम्म बजेट प्रदेशसभामा औपचारिक रूपमा टेबल हुन सकेको छैन। मिसन टुडेमा खबर छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित पश्चिम तराईमा अझै केही दिन मध्यम खालको तातो कायमै रहने सम्भावना रहेको छ। ती क्षेत्रमा असार 2 गतेदेखि सुरु भएको गर्मी हालसम्म पनि कायमै छ। यो क्रम अझै केही दिन रहने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तातो हावा लहर हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मिनराज राणा मगरको गाडी दुर्घटनामा परेर ज्यान गएको छ। 50 वर्षीय राणा मगर आफैले चलाएको लु प्र 1001 झ 008 नम्बरको गाडी आफै अनियन्त्रित भई दुर्घटना हुँदा घटनास्थलमै ज्यान गएको हो। स्वर्गद्वारीबाट धनवाङतर्फ जाँदै गरेको गाडी स्वर्गद्वारी नगरपालिका 2 बाङ्गे सल्लाह भन्ने ठाउँमा दुर्घटना भएको जनाइएको छ। गाडी सडकदेखि अन्दाजी 500 मिटर तल खसेको जनाइएको छ। प्रहरी निरीक्षक विश्वकर्माको कमान्डमा 5 जनाको टोली घटनास्थल पुगेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गोरखापत्र अनलाइनमा खबर छ। जिल्लाको खप्तड छेडेदह गाउँपालिकामा रुखबाट खसेर एक बालिकाको उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 3 पुडाउला बस्ने आइते राउतकी 9 वर्षीय छोरी प्रिन्सा राउत रहेको प्रहरीले जनाएको छ। लगातार बढ्दो गर्मी र लामो समयदेखि वर्षा नहुँदा कञ्चनपुरका चुरेफेदीका बस्तीमा खानेपानीको अभाव हुन थालेको छ। भूजलको सतह घट्दै जाँदा ह्यान्डपाइप बोरिङ तथा प्राकृतिक मुहान सुक्न थालेपछि स्थानीयहरूमा सकस भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिकका सुरक्षालाई केन्द्रबिन्दुमा राखेर काम गर्न नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। धनगढीमा हिजो आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेको खजुरा गाउँपालिकाको बेरुजु 35 करोड नाग्यो। अवैध कुखुरा आयातले बाँकेमा बर्ड फ्लूको जोखिम बढ्यो। पर्यटन मन्त्री पौडेलद्वारा नेपालगञ्ज विमानस्थलको अनुगमन। हुम्ला अस्पतालमा जटिल शल्यक्रिया सफल। नेपालगञ्ज उपमहानगरपालिकाद्वारा रक्तजन्य रोगबारे जानकारी, विपद जोखिम व्यवस्थापन स्थानीयकरण तालिम नेपालगञ्जमा सम्पन्न। र बाँकेका पत्रकारहरूको नाक, कान तथा घाँटीको स्वास्थ्य परीक्षण कार्य सम्पादनमा लुम्बिनी प्रदेश प्रहरी देशकै प्रथम। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै सावित्री पनि बिदा हुन्छौँ। आज असार 14 गते आइतबार 28 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।